दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। कार्यक्रम चिया गफमा हामी विभिन्न सेक्टरका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज भने हामी सुदूरको कुराकानी गर्नेछौँ। सँगसँगै हामी हिमाल पहाड र सङ्घर्षले बनाएको भूगोल बाजुराको कुराकानी गर्नेछौँ, जहाँ विकास सपना जस्तै लाग्छ त्यही ठाउँबाट नेतृत्व गर्दै आउनुभएका आजका अतिथि हुनुहुन्छ राजनीतिलाई पद होइन जिम्मेवारी ठान्ने व्यक्तित्व। आज चिया गफमा हामीसँग हुनुहुन्छ बडिमालिका नगरपालिकाका मेयर अमरबहादुर खड्का। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? अब हामी कार्यक्रम चिया गफमा छौँ, कुराकानी चियाबाट नै सुरुवात गरौँ। चिया ल्याउँ।
हस् हस्, thank you.
Mayor साहब, अब भनिसके पछाडि त गाउँघरमा होइन वडाहरूमा चिया पिउनको लागि चाहिँ धेरै नै अफर आउँछ होला यहाँलाई, चिया पिइदिनुहोस् न, पिउनुहोस् न भन्ने खालको होइन, त्यहाँका जनताहरूबाट पनि।
एकदमै नेपालीहरूको कल्चरका हिसाबले पनि सबै हिसाबले पनि स्वागत पानी र चिया अतिथिको स्वागतको पहिलो सत्कार सुरुवात सत्कारको हिसाबले।
हजुर, हजुर, पहिलो सुरुवात हजुर सत्कारले लिइन्छ।
र गाउँघरतिर त अब मेरो घरमा पानी खाइदिएन, चिया खाइदिएन भन्ने गुनासो बढी हुन्छ।
हजुर,
छिमेकीको एउटा घरमा बस्यो, मेरो घरमा आइदिएन भन्ने गुनासो बढी हुन्छ। त्यो भएको हुनाले अफर त जनप्रतिनिधिका हिसाबले धेरै आउँछ।
धेरै नै आउँछ। कतिको चिया रुचाउनुहुन्छ यहाँले चाहिँ? कति कप चिया पिउनुहुन्छ दिनमा यहाँले?
र खास गरी अब चिया अलिकति बढी नै रुचाउने मध्येको हो। अहिले कम स्वास्थ्यका हिसाबले पनि कम गर्नुपर्ने अवस्था छ। चिया बढी खाँदाखेरि हेल्थका हिसाबले
लगभग दिनमा कति कप चिया हुन्छ?
दिनमा 3-4 कप बढीमा।
3-4 कप हुन्छ।
हजुर,
अब चिया पिउन पनि कोसँग बसेर पिउने, अर्थात् म जनप्रतिनिधि भएको हिसाबले गर्दाखेरि चाहिँ म त्यहाँनिर गएर आफ्ना जनताहरूसँग बसेर पिउँछु भन्ने हुन्छ कि होइन म आफ्नो घर परिवारसँग पिउँछु, अर्थात् आफ्नो साथीहरूसँग पिउँछु, कोसँग चाहिँ बढी प्रिफर गर्नुहुन्छ यहाँले?
त्यो यस्तो हुँदो रहेछ, परिस्थिति अनुसार कुनै विशेष इभेन्टमा, मिटिङहरूमा र भेटघाटहरूमा एक खालको हुने भयो। गाउँतिर जाँदाखेरि जनताहरूसँग, नगरवासीहरूसँग र जुन लेभलको छलफल अथवा भेटघाट भयो त्यही लेभलको चिया गफ र बसाइ हुने भयो।
हुने भयो।
हजुर,
अब अमरबहादुर खड्का, राजनीतिभन्दा बाहिर गएर आज कुराकानी गरौँ। यो राजनीतिभन्दा बाहिरको व्यक्ति चाहिँ कस्तो हुनुहुन्छ? कस्तो खालको अमरबहादुर खड्कालाई पाउन सकिन्छ खासमा?
खास गरी मैले आफूले आफैलाई भन्ने भन्दा पनि मलाई कुन ढङ्गले राजनीतिभन्दा परबाट चिन्ने साथीसँगी, नगरवासी अथवा आफूलाई चिन्ने मान्छेहरूले कसरी चिन्छन् भन्ने कुरा पहिलो हुन्छ। तर म आफूलाई चिनाउनका लागि सामाजिक एउटा अभियन्ताको रूपमा विकास निर्माणप्रति बढी चासो राखिरहने र कुनै कुरा आफूलाई लागेको कुरा चाहिँ निरन्तर फलोअप गरिराख्नुपर्छ, समाजका लागि लागिराख्नुपर्छ, सहयोगी भावनाले आफूलाई स्थापित गर्नुपर्छ भन्ने चाहिँ आफूलाई फिलिङ भइरहन्छ।
अहिलेसम्म तपाईँ अब बाल्यकालदेखि राजनीतिको यात्रासम्म आउँदै गर्दाखेरि, अब अहिले मेयरको तपाईँले जुन कार्यकालमा रहेर काम गर्दै गर्दाखेरि यो आधार चाहिँ तयार कसरी गर्यो होला, कसरी भयो होला जस्तो लाग्छ यहाँलाई?
र खास गरी अब सुरुवातमा विद्यार्थी राजनीतिदेखि स्कुल तहदेखि नै 46-47को परिवर्तन सँगसँगै हामीलाई सामान्य स्कुल लाइफमा बहुदल घोषणा भइसकेपछि हामीलाई अलिकति सामान्य सानो बच्चा उमेरमा थियौँ। त्यो सँगसँगै विद्यार्थी जीवनमा चाहिँ प्रारम्भिक कमिटीमा स्कुल लेभलमा पनि कमिटीमा बस्यौँ। त्यतिखेर जिल्लामा राजनीतिक हिसाबले एमाले र काङ्ग्रेसको मात्रै वर्चस्व हुन्थ्यो र त्यसमा पनि काङ्ग्रेसको वर्चस्व हुँदाखेरि चाहिँ हामी अखिलमा आबद्ध हुने। त्यो सँगसँगै काठमाडौँ आइसकेपछि कलेज लाइफमा पनि प्रारम्भिक कमिटीमा र क्याम्पस लेभलको राजनीतिको सुरु गरियो। त्यो सँगसँगै एक्स्ट्रा समय भनेको मिडियामा पनि विभिन्न सामाजिक कामहरूमा, एनजिओहरूमा, आइएनजिओहरूमा पनि काम गरियो, रिसर्च लेभलको काम गरियो, फिल्ड लेभलमा पनि। र त्यो सँगसँगै अब मिडियामा काम गरिरहँदाखेरि चाहिँ अब हामी सहकारी आन्दोलनमा पनि बिचमा केही वर्ष सहभागी भइयो र यहाँबाट बाजुरा काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष दुई कार्यकाल, त्योभन्दा अगाडि निरन्तर सदस्यको रूपमा 54देखि सम्पर्क मञ्चको सदस्य, प्राय विद्यालय विद्यार्थी राजनीतिमा पनि ताचल क्याम्पसमा राजनीति गरेर स्थापित भयो। र फर्किँदाखेरि चाहिँ एउटा सहकारी अभियन्ताको रूपमा र सामाजिक हिसाबले केही समुदाय स्तरमा आफूले बुझेका, आफूले चिनेका र आफूले बुझेको विकास निर्माणको कुराहरू चाहिँ स्थानीय तहसम्म त्यतिखेर अब हामीले गाउँ लेभलको विकासमा चाहिँ आफू सहभागी हुने इच्छा भएर काम गरियो।
काम गर्नुभयो।
हजुर।
अब यहाँसम्म आइपुग्दाखेरिको अहिलेको अमर खड्का अर्थात् मेयरलाई त धेरैले बुझिसक्नु भएको छ, चिनिसक्नु भएको छ होला, तर आफूले आफूलाई बुझ्दै गर्दाखेरि त्यो बाजुरामा, त्यो सुदूरपश्चिममा तपाईँको बाल्यकाल होइन, त्यो बेलाको अमर खड्कालाई कसरी चाहिँ चिन्न सकिन्छ? त्यो बाल्यकालमा आफूलाई फर्केर अहिले यो स्थानबाट हेर्दै गर्दाखेरि यहाँलाई के कस्ता ती बाल्यकालका यादहरू के के आउँछन्, के के याद छ यहाँसँग?
खास गरी अब बाल्यकालको अवस्थामा चाहिँ सामान्य ग्रामीण परिवेशमा हुर्केको, अब गाउँबाट केही सहर सदरमुकामको विद्यालयमा प्रारम्भिक 5 कक्षासम्मको अध्ययन चाहिँ गाउँकै स्कुलमा चुवाकोट माविमा अध्ययन गरियो र बिहान बेलुका घरको काम गरेर आमा बुवालाई सघाएर विद्यालय जानु पर्थ्यो। कहिले स्याउला दाउरा गर्ने, गाईबस्तु चराउने र त्यसपछि विद्यालय त्यहाँबाट सदरमुकाममा आइसकेपछि होस्टेलमा चाहिँ हामी आफै खाना पकाएर आफै दाउरा ल्याएर विद्यार्थी जीवन बित्यो। र यसले गर्दाखेरि हामी त्यो जुन लेभलको विद्यार्थी जीवनमा हामीले भोगेका कुरा र अहिलेको परिवेश हेर्दाखेरि धेरै दुःख गरियो भन्ने लाग्छ होइन।
लाग्छ। जस्तै दुःख गर्दै मैले चाहिँ, हामीले चाहिँ यो अब दुःख गऱ्यौँ, अहिलेको जेनेरेसनले चाहिँ यो दुःख गर्नु पर्दैन है भन्ने खालको त्यो बाजुराबाट, त्यो सुदूरपश्चिमबाट भन्दै गर्दाखेरि चाहिँ के के चाहिँ बढी दुःख गर्नु पर्यो होला, कस्तो खालको थियो होला यहाँहरूको त्यो सङ्घर्षको?
अब त्यतिखेरको परिवेश, त्यतिखेरको डेभलपमेन्ट त्यही लेभलको थियो र त्यही खालको चुनौतीसँग सामना गर्नुपर्ने थियो। र अहिले प्रविधिको विकास भएको छ, यातायात लगायतका अन्य धेरै कुराहरूमा विकास भएको छ। त्यसले अहिले टेक्नोलोजीसँग एडप्ट भएर अगाडि जेनेरेसन आइरहेछ भने त्यतिखेर हामीलाई टेलिफोन के हो थाहा हुँदैन थियो। काठमाडौँ आउँदाखेरि पनि
कति दिन लगाएर आउनु पर्थ्यो काठमाडौँ आउँदा?
काठमाडौँ आउँदाखेरि चाहिँ हामी 3-4 दिन लगाउँथ्यौँ। भनेको यहाँ मार्तडीबाट हिँडेर गाडी चढ्नै एक दिन दुई दिन हिँड्नु पर्थ्यो। अनि त्यसपछि गाडीबाट आउँदाखेरि पनि लामो यात्रा गरेर आउनुपर्ने। करिब करिब बाजुराबाट साँफेबाट अथवा शान्तिनगर डोटीबाट गाडी चढ्नु पर्थ्यो। र त्यो हुँदाखेरि चाहिँ अहिलेको परिवेशमा चाहिँ अब अहिले खास गरी नयाँ जेनेरेसनका लागि धेरै सुखद कुराहरू छन्। प्रविधिसँग खेलेर प्रविधिको विकाससँगै अन्य डेभलपमेन्ट कुराहरूले पनि धेरै सहज छ, त्यति दुःख गर्नु पर्दैन।
पर्दैन।
हजुर।
तपाईँ काठमाडौँमा आउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो होला, याद छ यहाँलाई?
17-18 वर्षको थिएँ।
त्यो बेलामा कति दिन यात्रा गर्नुभएको थियो यहाँ काठमाडौँ आइपुग्नको लागि? त्यो बेलाको काठमाडौँ, त्यो बेलाको जुन बाजुरा।
त्यतिखेर हामी घरबाट एक दिन कोल्टी एयरपोर्टसम्म आयौँ, त्यहाँबाट कोल्टीबाट सुर्खेत प्लेनमा आयौँ, त्यहाँबाट सुर्खेतबाट एक दिन नाइट चढेर बिहान काठमाडौँ पुग्यौँ। करिब करिब 3 दिन भनौँ, 3 दिनको यात्रा काठमाडौँ आयौँ। अब काठमाडौँ आइसकेपछि फर्स्टचोटि काठमाडौँ आएको कुनै जानकारी छैन।
अनुभव।
सिनियर दाईहरूसँग को कोठामा बसेर अनि भर्ना भइयो क्याम्पसमा। त्यो खालको
भनेपछि तपाईँ त त्यहाँ एसएलसी सकेर काठमाडौँ आउनुभयो प्लस टूको लागि।
हजुर हजुर, प्लस टूको लागि।
हजुर।
त्यतिखेर प्लस टू पनि थिएन, I8 ताचलमा
आइक हजुर।
त्यतिखेर पिसिएल लेभलको पढाइ थियो, प्लस टू थिएन। भर्खर भर्खर प्लस टू हामीभन्दा पछिल्लो जेनेरेसन साथीहरूले सुरु गर्नुभएको थियो।
त्यो तपाईँहरूले तपाईँको समयमा देख्नुभएको काठमाडौँ र अहिलेको काठमाडौँमा के भिन्नता पाउन सकिन्छ खासमा?
त्यतिखेर काठमाडौँमा बसाइका हिसाबले पनि यो काठमाडौँ धेरै यो घनीभूत ढङ्गले यो पुरै तपाईँको धेरै जसो ठाउँहरू खाली ठाउँहरू थिए। शङ्खमूल एरिया हेरौँ, अन्य एरिया, अब बस पार्क भर्खर, नयाँ बस पार्क भर्खर सुरु भएको थियो। भनेपछि अब त्यो त्यतिखेरको विकास र अहिलेको विकासमा त धेरै फरक छ।
अहिले नि काठमाडौँ आउँदा कतिको झुकिनुहुन्छ यो ठाउँहरू? म त यो ठाउँमा त घुमिरहेको गइरहेको त्यो बेलामा भन्ने खालको त्यस्तो हुन्छ कि हुँदैन?
होइन, म चाहिँ अहिले कुनै लोकेसन चाहिँ त्यो भित्र गल्ली गल्लीहरूमा चाहिँ हुन्छ, नत्र काठमाडौँका गल्लीहरू सबै गल्लीहरू म घर नम्बरहरू पनि सबै थाहा छ घुम्दाखेरि।
झुकिनुहुन्छ। हजुर
त्यतिखेर मिडियामै काम गरे हुनाले दृष्टिमा मार्केटिङ काम गर्थेँ, दृष्टि मिडियामा।
हजुर हजुर,
त्यसले गर्दाखेरि काठमाडौँ म अभ्यस्त भइसकेँ।
अभियस त। हजुर, अब यो त रह्यो यहाँको बाल्यकाल, यहाँ त्यो बेलामा काठमाडौँको यहाँको यात्रा, त्यो बेलाको काठमाडौँको कुरा होइन, अहिले निकै परिवर्तनहरू भइसकेको छ। तर पनि मान्छेको मन, मान्छेको त्यो यादहरू परिवर्तन हुँदैन नि त। सो अहिले तपाईँ बडिमालिका नगरपालिकाको मेयर भइसक्नु भएको छ। तपाईँलाई राजनीतिमा आउँदै गर्दाखेरि चाहिँ म राजनीति गर्छु, म राजनीतिमा गएर कुनै निर्णायक भूमिकामा पुग्छु भन्ने खालको कुनै त्यस्तो क्षण थियो?
त्यो परिकल्पना म सुरुवातमा राजनीतिमा लाग्दाखेरि थिएन। राजनीति हामी सङ्गठित हुनुपर्छ र सङ्गठित हुँदाखेरि पार्टीका विचार, सिद्धान्त, नीति कुराहरू र हामीले सङ्गठित हुँदाखेरि चाहिँ समुदाय स्तरमा केही काम गर्नुपर्छ, हाम्रो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने मानसिकता मात्रै थियो।
थियो। हजुर,
राजनीतिमा यो लेभलको सफलता हासिल गरिएला, पद पाइएला भन्ने कुनै तपाईँ लोभभन्दा पनि त्यता सोचाइ नै थिएन।
लोभ थिएन, सोचाइ नै थिएन।
राजनीतिमा त्यो खालको डेभलप होला र भन्ने खालको फिलिङ पनि थिएन मलाई, होइन।
थिएन।
अब कामको जिम्मेवारीले गर्दाखेरि बिस्तारै पार्टीले विश्वास गर्यो, पार्टीको विश्वासका आधारमा टिकट पाइसकेपछि नगरवासीले त्यो विश्वासका आधारमा निर्वाचित गराउनु भयो र त्यो निर्वाचित गराइसकेपछि आफ्नो जिम्मेवारी चाहिँ इमान्दारितापूर्वक पदमा रहन्जेलसम्म निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेको छु।
व्यक्त गर्नुभएको छ, त्यही अनुसार काम पनि गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
अब यहाँले के के काम गर्नुभयो खासमा चाहिँ बडिमालिका किन घुम्ने सँगसँगै सुदूरपश्चिमको विशेषताहरू के छ त्यसको बारेमा हामी पछाडि कुराकानी गर्ने नै छौँ। त्योभन्दा अगाडि म यहाँको अलिकति राजनीतिक यात्राको बारेमा नै कुराकानी गर्न चाहेँ। तपाईँ जब राजनीतिमा आउँदै गर्दाखेरि म राजनीतिमा लाग्छु भनेर यहाँले अठोट गर्नुभयो, परिवारको प्रतिक्रिया चाहिँ कस्तो थियो? उहाँहरूले ल ठिकै छ लाग भन्नुभएको थियो, अर्थात् अब्जेक्सन जनाउनु भएको थियो, के थियो?
म खास गरी राजनीतिमा लाग्नुभन्दा अगाडि घर परिवारले, बुवा टिचर हुनुहुन्थ्यो, बुवाले आफ्नो पेसासँग जोडिएको हिसाबले मलाई पनि त्यही टिचर पेसामा लागिदिए हुन्थ्यो, अथवा त्यही एड पढ्यो, ताचलमा पढ्दाखेरि चाहिँ ब्याचलर पढ्दाखेरि कुनै न कुनै हिसाबले छोरोले जागिर खाएर घर परिवारलाई पनि
हजुर हजुर, लागिदिए हुन्थ्यो। हजुर, त्यो बेलाको मास्टर पेसा नै गरिदिए हुन्थ्यो।
मास्टर पेसा गरिदिए हुन्थ्यो, गाउँमै फर्किए हुन्थ्यो भन्ने खालको फिलिङ उहाँहरूलाई थियो। नजानी त्यो पाराले राजनीतिमा लागिरहँदाखेरि, निरन्तर लागिरहँदाखेरि चाहिँ राजनीतिमा लाग्नु हुँदैन भन्ने खालको प्रेसर पनि घर परिवारबाट हुन्थ्यो। तैपनि निरन्तर आफू लागिरहेको हुनाले कम
कसरी कन्भिन्स गर्नुभयो यहाँले खासमा परिवारलाई?
र कतिपय कुराहरू सम्झाइयो, अबको कन्टेक्समा यो हो भन्ने हिसाबले लाग्यो, होइन। सँगसँगै तपाईँको राजनीतिमा लाग्दाखेरि चाहिँ विकास निर्माण लगायत अन्य कुराहरूमा हामी आफू मात्रै एकजना व्यक्ति जागिर खाएर बस्ने र अब व्यक्तिगत व्यवसाय गर्ने कुराहरू सँगसँगै हामीले अब समुदायलाई नै अगाडि बढाउने नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने हिसाबले धेरै कुराहरू सम्झाइयो। तर पनि कतिपय अवस्थामा अब्जेक्सन निरन्तर थियो।
थियो।
र जब नगर प्रमुखको हिसाबले टिकट पाइरहँदाखेरि पनि हार्ने हो कि होइन, जित्ने होइन होला, फेरि दुःख पाइने होला भन्ने खालको घर परिवारमा पनि चिन्ता थियो। अब खास गरी पछिल्लो अवस्थामा निर्वाचित भइसकेपछि सम्पत्ति भनेको व्यवसाय भनेको जागिर भनेको भन्दा पनि नामका लागि रहेछ, समुदाय स्तरमा आफूलाई स्थापित गर्नका लागि काम गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ परिवारमा त्यो खालको फिलिङ चाहिँ अहिले आइरहेको छ।
आइरहेको छ।
हजुर।
अब तपाईँलाई घर परिवारले पनि विश्वास गर्नुभयो, त्यहाँका जनताले पनि विश्वास गर्नुभयो होइन? तपाईँलाई बडिमालिका नगरपालिकाका जनताले होइन मेयरमा चाहिँ अमरबहादुर खड्का नै हुनुपर्छ, अर्थात् भनौँ तपाईँलाई नै किन चुन्नुभयो होला?
खास गरी त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ हामीले पार्टीको घोषित नीति कार्यक्रम, केन्द्रले लिएको नीति कार्यक्रम र केन्द्रले स्थानीय तहलाई केही घोषणापत्रहरू, प्रतिबद्धताहरू थिए र स्थानीय स्तरमा पनि हामीले पार्टीको तर्फबाट म आफै मेयरको हिसाबले र सिङ्गो रूपमा हाम्रो पार्टीको तर्फबाट नगर उपप्रमुख वडा अध्यक्षज्यूहरूले सामूहिक हिसाबले प्रतिबद्धता व्यक्त गरेका थियौँ र खास गरी शिक्षा, स्वास्थ्य, रोजगारी र समग्र रूपमा बढीमालिकाको समग्र विकासमा पार्टीको तर्फबाट निर्वाचित हुँदाखेरि चाहिँ सुशासन लगायतका अन्य क्षेत्रहरूमा चाहिँ प्रभावकारी ढङ्गले काम गर्नेछौँ, इमान्दारी ढङ्गले एउटा सच्चा जनप्रतिनिधिको रूपमा, इमान्दार जनप्रतिनिधिको रूपमा आफूलाई स्थापित गर्नेछौँ भन्ने कुराहरू चाहिँ प्रतिबद्धता व्यक्त गरेका थियौँ। र सँगसँगै अब आफूले लामो समय काठमाडौँ बसेका हुनाले पनि धेरै कुराहरू यो सामाजिक नेटवर्कमा, विभिन्न नेटवर्कहरूमा पनि आफूले गरेका कामका हिसाबले आफूले नेतृत्व गरेको विभिन्न सङ्घ संस्थाहरूमा पनि योभन्दा अगाडि संस्थामा सहकारीहरूमा आफूले गरेका कामका हिसाबले पनि र निरन्तर जनताको पक्षमा पदमा हुँदा या नहुँदा काम गरेका हिसाबले पनि जनताले विश्वास गरे र निर्वाचित भइयो भन्ने लाग्छ।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हस्।
हामीले ब्रेक अगाडि यहाँको बाल्यकालदेखि लिएर यहाँको राजनीतिक यात्रा सँगसँगै तपाईँलाई त्यहाँका जनताले अर्थात् भनौँ बढी मालिकाका जनताले किन चुने यसको बारेमा कुराकानी गऱ्यौँ। अब मलाई सोध्न मन लागेको, म अहिलेसम्म सुदूरपश्चिममा त पुगेको छैन, बाजुरा नै पुगेको छैन, त्यहाँ पुग्ने सपना छ, हामी चाँडै पुग्ने पनि छौँ। अब हिमाल पहाड र सङ्घर्षले बनाएको भूगोल बाजुरा होइन, त्यहाँनिर चाहिँ जहाँ विकास भन्ने कुरा चाहिँ सपना जस्तै पनि लाग्थ्यो होला पहिला पहिला यहाँहरूलाई पनि होइन, अहिले त्यही ठाउँबाट नेतृत्व गर्दै आउनुभएको छ। खासमा सुदूरपश्चिम कस्तो खालको ठाउँ छ अलिकति यहाँबाट नै सुनाउन कस्तो छ? हामीले देखिरहेका छौँ, तर पनि तपाईँ त त्यहाँनिर दिनरात हिँडिराख्नु भएको हुन्छ होइन, सङ्घर्ष गरिराख्नु भएको छ। खासमा भन्नुपर्दा सुदूरपश्चिम कस्तो यहाँको दृष्टिमा?
अब खास गरी नामका हिसाबले सुदूर कहाँबाट सुदूर भन्ने हो, यो हामीले प्रदेशको नाम सुदूरपश्चिम राख्यौँ।
हजुर हजुर
प्रदेश सरकारको एक माना एक मतका साथ सुदूरपश्चिम प्रदेश भनेर नामाकरण गरे।
गर्यो
तर यो नामप्रति केही असहमति हाम्रो पनि छ, मेरो पनि छ।
छ, हजुर
कुनबाट, काठमाडौँबाट सुदूर कि त्यो सुदूरका लागि सुदूर त होइन, होइन?
होइन,
खास गरी सुन्दर पश्चिम भनेर चिनिनु पर्ने ठाउँमा सुदूरका नामले चिनिएको छ।
सुन्दर पश्चिम, हजुर आहा आहा।
यसमा चाहिँ प्रदेश सरकारलाई पनि बारम्बार हामी जनप्रतिनिधिका हिसाबले धेरै स्थानीय तहका जनप्रतिनिधिहरूले यो कुराहरूलाई हामीले बेला बेला कुरा उठाइरहेका छौँ।
सुदूर भन्दाखेरि पनि तपाईँहरूले चाहिँ सुन्दर पश्चिम भनेर चिनाउन चाहनु भएको।
सुन्दर हो, सुन्दर अब त्यहाँ हिसाबले हेर्ने हो भने, प्राकृतिक हिसाबले हेर्ने हो भने, धार्मिक हिसाबले हेर्ने हो भने खप्तड, बडिमालिका, रामारोशन धार्मिक पीठका हिसाबले पनि धेरै तपाईँको बैतडी, डडेलधुरा, अपी सैपाल, उग्रतारा होइन, धेरै धार्मिक ठाउँहरू छन्, पर्यटकीय ठाउँहरू छन् र प्राकृतिक स्रोत साधनका हिसाबले पनि हामी त्यहाँको जडीबुटीहरू अथाह छ।
आहा।
त्यसलाई सम्पन्न सुदूरपश्चिम बनाउनका लागि खास गरी केन्द्र सरकारबाट नीतिगत हिसाबले त्यो खालको सम्बोधन भएको पाउँदैनौँ। बजेटका हिसाबले हेर्ने हो भने वार्षिक बजेटको कुरा मात्रै गर्ने हो भनेपछि केन्द्र सरकारबाट कनिका छर्या जसरी बजेट जान्छ। पूर्वाधारका हिसाबले ठुला मेगा प्रोजेक्टका हिसाबले त्यहाँ छैन। गरिबीको हिसाबले, आर्थिक विपन्नताका हिसाबले चिनाउने केन्द्र सरकारको त्यो जुन खालको
योजना पहल
दूरदृष्टि छैन, त्यसले गर्दाखेरि विकास निर्माणमा अलिकति पछि परेको हामीलाई महसुस भइरहेको छ। तर पनि हामीले स्थानीय तहमा र प्रदेश सरकारले पनि आफ्नो पहल कदमी गरेको छ, तर स्थानीय तहले पनि हामीले त्यहाँको समग्र रूपमा हाम्रो आर्थिक स्थिति हेरेर, हाम्रो बजेटको सीमा हेरेर, हाम्रो बाध्यता हेरेर हामीले हाम्रो तर्फबाट गर्ने साना आयोजनाहरू जो कि सेवा प्रवाहका हिसाबले स्थानीय तहले जनतालाई प्रत्यक्ष रूपमा हामी सेवा दिनुपर्ने हुन्छ। स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, भौतिक पूर्वाधारका हिसाबले पनि सडक कहीँ सामान्य मर्मत गर्नेदेखि लिएर ठुला आयोजनाको हकमा पनि प्रदेश र सङ्घलाई हामीले योजनाका हिसाबले माग गर्ने हिसाबले हामी निरन्तर लागिरहेका छौँ।
लागिराख्नु भएको छ।
हजुर।
जस्तै यहाँले मेगा प्रोजेक्टहरू त्यहाँ छैन भनेर भन्नुभयो नि, जुन सुदूरपश्चिम भनिन्छ, तर पनि हामी सुदूरले चिनाउन चाहन्छौँ, चिनिन चाहन्छौँ, त्यसको लागि पनि हाम्रो अझै पनि पहल जारी छ भनेर भन्दै गर्दाखेरि मेगा प्रोजेक्ट चाहिँ के के हुनसक्छ, त्यहाँनिर चाहिँ के के सञ्चालन गर्न सकिन्छ, जुन यहाँले भने जस्तै मेगा प्रोजेक्टको रूपमा चाहिँ के के लिन सकिन्छ?
र अहिले लामो विद्युतको हिसाबले हेर्ने हो भने महाकाली सिँचाइ लगायत मेगा प्रोजेक्टको रूपमा भारतसँग महाकाली सन्धि त्यत्रो बहुउद्देश्यीय प्रोजेक्टको रूपमा छ, त्यसलाई कार्यान्वयन गर्न सकिएन। पश्चिम सेतीका नाममा रह्यो, जो कि एउटा सबैभन्दा ठुलो प्रोजेक्टको रूपमा थियो। ती लगायत अपर कर्णाली पनि बाजुरासँग जोडिएका ठुला मेगा प्रोजेक्ट विद्युतका हिसाबले ठुला प्रोजेक्टहरू छन्। ती प्रोजेक्टहरू अहिलेसम्म राज्यको दृष्टिकोणबाट, राज्यको तहबाट गर्नुपर्ने कामहरू भइरहेका छैनन्। त्यसमा पनि अब कतिपय साना आयोजनाहरूको हकमा पनि विद्युत प्राधिकरणले गर्नुपर्ने कामहरू, ट्रान्समिसन लाइनहरू जो कि प्राइभेट सेक्टरले पनि गएर विद्युत उत्पादनमा आफ्नो लगानी गर्न सक्ने वातावरण पनि बनिरहेको छैन। राज्यले लगानी गर्ने त पर छ र प्राइभेट सेक्टरलाई पनि आकर्षण गर्ने जुन खालको पूर्वाधारको कुरा छ, सडक, ट्रान्समिसन लाइनका लागि त्यो विद्युत प्रसारणका लागि गर्नुपर्ने पूर्वाधारहरूको पनि विकास भएको छैन एकातिर छ भने अब पर्यटकीय हिसाबले असाध्यै राम्रो सुन्दर धेरै ठाउँहरू छन्।
प्राइभेट सेक्टर
दार्चुलादेखि लिएर तपाईँको बझाङ पिसैपालदेखि लिएर विभिन्न ठाउँहरू र बाजुराकै पनि बडिमालिका अहिले प्राकृतिक हिसाबले, धार्मिक हिसाबले विभिन्न ठाउँहरू छन्। दिदीबहिनीहरूको जस्तै अब बडिमालिका, बुढी नन्दा, यता तपाईँको उग्रतारा होइन, शैलेश्वरी, यो दिदीहरूको सङ्गमको रूपमा पनि छ धार्मिक हिसाबले।
छ हिसाबले।
अब त्यसलाई अहिले हामीले सुदूरपश्चिम सरकारलाई पनि पर्यटकीय हिसाबले, धार्मिक पर्यटनको हिसाबले, सबै हिसाबले एक खालको आयोजनाको रूपमा, मेगा प्रोजेक्टको रूपमा बनाउनुपर्छ भनेर लागिरहेका छौँ। अर्को जडीबुटी लगायतका अन्य प्राकृतिक स्रोत साधनहरूको पनि पर्याप्त मात्रामा खानीहरू छन्, त्यसको सम्भाव्यता अध्ययन भएको छैन। त्यसलाई अलिकति राज्यको तहबाट, माथिल्लो तहबाट चाहिँ अध्ययन अनुसन्धान हुने र प्राइभेट सेक्टरलाई पनि आकर्षण गर्ने खालको वातावरण बन्यो भने त्यो खालको राम्रो हुन्छ भन्ने लाग्छ। प्रदेश सरकारले पनि लगानी सम्मेलनका लागि धेरैचोटि आयोजना गर्ने भनेर तयारी गरेका छ, अझ पनि गर्न सकेका छैन। यो वर्ष सायद गर्ने कि भन्ने खालको तयारी छ। त्यो भएको हुनाले हामीले उत्पादनका हिसाबले पनि रैथाने बालीहरू धेरै साधनहरू स्रोतहरू छ। कर्णाली सँगसँगै सुदूरपश्चिममा पनि रैथाने बालीहरूको पनि प्रचुर मात्रामा तपाईँको धेरै किसान सम्भावना छ, किसानहरूले धेरै आय आर्जन गर्न सक्छन्।
सम्भावना
त्यो कुराहरूमा चाहिँ हाम्रो ध्यान पुगेको छैन।
पुग्न सकेको छैन, जस्तै यो सरकारी पक्षको पनि पुग्न सकेको छैन, निजी क्षेत्रको पनि पुग्न सकेको छैन। त्यसको लागि भनेको चाहिँ यो ट्रान्समिसन लाइनहरूदेखि लिएर यो रोडहरूको कुरा नै आयो होइन त।
हजुर हजुर।
जस्तै यहाँले भने जस्तै यति धेरै सम्भावनाहरू हामीले विद्युतदेखि जडीबुटीदेखि लिएर धेरै अन्नपालीहरूसम्ममा त्यहाँ जुन सुन्दर सुदूर जुन पश्चिमलाई चाहिँ सुन्दर पश्चिमलाई चाहिँ हामीले अझ अगाडि ल्याउन सक्नुपर्ने त्यो ल्याउन सकिरहेको अवस्था छैन। यो हुनुमा चाहिँ कहीँ न कतै हामी आफै चुकिरहेका छौँ जस्तो यहाँलाई फिल हुँदैन?
होइन, यसमा दुईटा कुरो छ। अहिले हामी तीनवटा सरकार, स्थानीय, प्रदेश र सङ्घीय, तिनवटा सरकारको सहकार्य, सहअस्तित्व र समन्वयको पाटो हो, तिनवटा कुरा हो।
सङ्घ
तर अहिले हामी तिनवटा पाटोमा चाहिँ हामी यो संविधानको मर्म र भावना अनुसार तिनवटा सरकार चलेका छैन। प्रदेश सरकार आफ्नो तरिकाले, सङ्घ सरकार आफ्नो तरिकाले र स्थानीय सरकारले जुन खालको आयोजनाहरू माग गरेको हुन्छ त्यो आधारमा प्रदेश सरकार र सङ्घ सरकारले त्यो खालको योजना बनाएर अगाडि बढिदिँदैन।
बढ्दैन।
हामीसँग सीमित साधन छ, स्रोत छ र त्यसलाई जनताका मागहरू असीमित छन्। जस्तै धेरै लेभलको रिसर्च लेभलको नीतिगत तहको कुराहरू गर्नुपर्ने अवस्थामा चाहिँ सङ्घ र प्रदेश सरकारले गर्नुपर्ने हो। पूर्वाधारका हिसाबले, ठुला पूर्वाधारका हिसाबले गर्नुपर्ने कामहरू धेरै छन्। तर पनि हामीले के हो भनेपछि हामी स्थानीय तहको र तल ग्रास लेभलमा अथवा सुदूरपश्चिममा सम्भावनाका हिसाबले के छ भन्ने कुरा राज्यको माथिल्लो तहबाट, नीतिगत तहबाट चाहिँ मेगा प्रोजेक्टका हिसाबले सोच्ने भनेको सङ्घ सरकारले, त्यसको आधारभूत तहको पूर्वाधारको हिसाबले प्रदेश सरकारले बजेट विनियोजित गर्नुपर्ने हो।
सङ्घ सरकारले।
हामी स्थानीय तहको भनेको जनतालाई प्रत्यक्ष रूपमा सेवा प्रवाहमा चाहिँ हामी नजिकबाट सेवा दिने कुराहरूमा शिक्षा, स्वास्थ्य, रोजगारीका सानातिना मेगा प्रोजेक्टभन्दा पनि साना मसिना कामहरूमा चाहिँ हाम्रो ध्यान जाने हो। त्यो कुरामा चाहिँ प्रदेश सरकारले पनि सानो झिनो मसिना दुई साना आयोजनाहरू पनि प्रदेश सरकारले 2 लाखका 50 लाखका देखि लिएर तलका आयोजनाहरूमा हात हालेको छ, जो कि हामीले वडा तहमा बजेट छुट्याउँछौँ। वडाले गर्नुपर्ने कामहरू प्रदेश सरकारले गरिरहेको छ, सङ्घले पनि त्यस्तै गरिरहेको छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि हामी चुकेको भनेको राज्य समग्र रूपमा नीतिगत हिसाबले चुकेको छ।
राज्य त चुक्यो चुक्यो, हामीले निजी क्षेत्रलाई चाहिँ किन त्यहाँनिर लग्न सकिरहेका छैनौँ?
अब निजी क्षेत्रलाई चाहिँ समग्र रूपमा नेपालमै निजी क्षेत्रलाई एक खालको समस्या छ। अब चेपुवामा पारिएको छ।
चेपुवामा पारिएको छ।
लगानी गरेको एउटा उद्यमीले भोलि म सेक्युर छु भन्ने सुरक्षाका दृष्टिकोणले, आफ्नो लगानी सुरक्षाका हिसाबले र आफू पनि काने सुरक्षा थ्रेटका हिसाबले पनि सुरक्षित महसुस गरिरहेको छैन। अब अहिले पछिल्लो अवस्थामा जेनजी मुभमेन्ट लगायत धेरै कुराहरूले गर्दाखेरि नेपालमा लगानी गर्ने मान्छेहरूले उत्साहित ढङ्गले लगानी गर्न पाइरहेको छैन। प्राइभेट सेक्टरको कुरा चाहिँ त्यो स्तरमा छ भने हामी राज्यतर्फबाट पनि अब ब्युरोक्रेसी एकातिर छ, सुरक्षा निकायको मनोबल एकातिर छ, त्यो अवस्थामा चाहिँ लगानी अनुसारको प्रतिफल पाउनका लागि मान्छेले सुरक्षित महसुस गरिरहेको छैन। त्यसले गर्दाखेरि समग्र रूपमा राष्ट्रिय राजनीति नै यो अवस्थामा पुगेको अवस्थामा चाहिँ यो सुदूरको विकास धीमा गतिले भइरहेको छ, देशको विकास पनि धीमा गतिले भइरहेको छ। तैपनि हामीले त्यो निराशा र कुण्ठा भन्दा पनि त्योभन्दा माथि उठेर आफूले गर्न सक्ने, आफूले सक्ने जति परिचालित भएर काम गर्नुपर्ने कुराहरूमा सबैले सबै तहबाट आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ।
निर्वाह गर्नुपर्छ। कस्तो गजबको कुरा गर्नुभयो। अब यतिखेर सबै निराशै निराशाले भरिनु भन्दाखेरि पनि, निराशामा रहनु भन्दाखेरि पनि त्यसबाट बाहिर निस्किएर सम्भावनाहरूको खोजीमा लाग्दै गर्दाखेरि सुन्दर पश्चिमबाट हामीले धेरै सम्भावनाहरू पाउन सक्छौँ, धेरै सम्भावनाहरू छन्, त्यतातिर पनि ध्यान दिउँ भन्ने यहाँको जुन अपिल पनि रह्यो।
एकदम।
अब यति भन्दै गर्दाखेरि हामीले अहिले तत्काल त्यहाँनिर रहनुभएका जति पनि उद्यमीहरू हुनुहुन्छ उहाँहरूले उत्पादन गर्नुभएको सामानहरूले बजारीकरण पाइरहेको अवस्था छैन कि, त्यसको लागि यहाँहरूले के गर्नुभएको छ? सँगसँगै त्यहाँनिर अहिले सम्भावना भइहालेका साना साना प्रोजेक्टहरू खोजौँ न, के के छन् ती प्रोजेक्टहरू जो चाहिँ हामीले सजिलो रूपमा बजारीकरण पाउन सक्छौँ र अलिकति सुन्दर पश्चिमलाई पर्यटकीय हिसाबले पनि अगाडि बढाउन सक्छौँ?
अब हामीले पर्यटकीय सम्भावनाका हिसाबले अहिले सुदूरपश्चिम को मात्रै कुरा गर्ने हो भने सुदूरपश्चिमलाई जोड्ने समग्र रूपमा प्रदेशले एउटा प्लान बनाओस् भन्ने हामीले सोचिरहेका छौँ।
सोचेको छ। हजुर।
त्यसमाथि पनि बडिमालिका नगरपालिकाले चाहिँ हामी निर्वाचित भए लगत्तै बडिमालिका बाजुरा समग्र रूपमा बाजुरा मात्र होइन, सुदूरपश्चिमको सम्पत्ति हो, देशको सम्पत्ति हो, त्यसलाई साझा सम्पत्तिको रूपमा र पर्यटकीय सम्भावना भएको सम्पत्तिको रूपमा हामीले कसरी प्रचार प्रसार गर्न सकिन्छ, त्यसलाई पर्यटकीय सम्भाव्यता भएको गन्तव्य स्थानको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले हामी निर्वाचित भएकै वर्ष बडिमालिका यात्रा वर्ष भनेर सुरु गऱ्यौँ। र त्यो सुरु गरिसकेपछि सरकारी टोली पहिला जुम्ला र डोटीबाट मात्रै त्यो सरकारी टोली जान्थ्यो र अहिले चाहिँ हामीले बाजुराको नगरपालिका, बडिमालिका नगरपालिका लगायत समग्र रूपमा जिल्लाका सबै सरकारी कार्यालय अन्य पालिकाहरूसँग कोर्डिनेसन गरेर हामीले सरकारी पूजाको रूपमा सरकारी टोली नै जाने सुरुवात हामीले गऱ्यौँ। र त्यो गइसकेपछि अहिले व्यवस्थापनका हिसाबले प्रदेश सरकारलाई पनि घचघच्याएका छौँ। जिल्लाको तर्फबाट हामीले हाम्रो पालिकाको तर्फबाट प्रत्येक वर्ष त्यहाँको फोहोर व्यवस्थापनको बाटो, मेलालाई व्यवस्थापन गर्ने बाटो, बाहिरबाट आउने भक्तजनहरूलाई हामीले त्यहाँ बसाइको सदरमुकाममा बसाइको हिसाबले हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू सुरुवात गरेका छौँ।
हजुर।
र त्यसमा पनि अब पर्यटन व्यवसायहरूलाई पनि आकर्षण गर्नका लागि धेरै प्याकेजहरूको रूपमा हामीले त्यहाँ ट्रेकिङ गाइड भयो, पोर्टरहरूको तालिमहरू त्यो व्यवस्था गऱ्यौँ। र हामीले अहिले केही पदमार्गमा आउने मान्छेहरूलाई पनि माथि असाढ साउन भदौको महिना चाहिँ मौसमका हिसाबले पनि अलिकति समस्या हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अफलाइनमा पनि त्यो GPS लोकेसनका हिसाबले पनि त्यो पनि हामीले गरिरहेका छौँ, व्यवस्था गरिरहेका छौँ।
व्यवस्था गऱ्यौँ। हजुर, यो अब सम्भावनाको बिचमा चुनौतीहरू पनि धेरै रहन्छन्।
हजुर।
चुनौतीहरू चाहिँ के के छन् अहिले, मेन मेन चुनौतीहरू?
अब पहिलो चुनौती भनेको त हामीले पूर्वाधारका हिसाबले त्यहाँ केही हदसम्म यातायातको व्यवस्था गर्नुपर्ने बडिमालिका क्षेत्रमा। अर्को बसाइका हिसाबले बाहिरबाट जाने पर्यटकहरू, भक्तजनहरूलाई चाहिँ बसाइको अलिकति समस्या देखिन्छ र प्राइभेट सेक्टरलाई पनि त्यो आकर्षण होटल व्यवसायहरूलाई अथवा त्यो लेभलको माथि संरचना बनाउनका लागि पनि नीतिगत तहमा सरकारी जग्गा सदुपयोग गर्नका लागि चाहिँ नीतिगत हिसाबले विभागबाट, पर्यटन विभागबाट अथवा त्यस्तो ठाउँबाट चाहिँ निर्णय भयो भने त्यहाँ लगानी गर्ने मान्छेहरू पनि जान सक्थे।
पर्यटकहरू।
त्यो खालको एउटा चुनौती छ। र त्यो सँगसँगै बजेट पर्याप्त मात्रामा बजेट भइदियो भने संरचनागत हिसाबले भोलि मान्छे बस्नका लागि उपयुक्त ठाउँ भएन भने त्यो पर्यटकीय सम्भावनाका हिसाबले जति राम्रो भयो भने पनि एकचोटि गएको पर्यटक फेरि दोहोरिएर
जान सक्दैन।
जान सक्दैन। त्यसका लागि पनि हामीले त्यो भन्नु।
काहीँ न कतै त्यसले लङ टर्ममा गएर इफेक्ट पनि गरिरहेको हुन्छ।
हजुर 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 हजुर
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्नेछौँ।
हजुर
अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज भने हामी बढी मालिकाको बारेमा कुराकानी गरिरहेका छौँ, अर्थात् भनौँ सुन्दर पश्चिमको बारेमा कुराकानी गरिरहेका छौँ, त्यहाँ रहेका सम्भावनाहरू, चुनौतीहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हस्।
अब अगाडि यहाँले भने जस्तै पर्यटकीय हिसाबले पनि त्यति धेरै सम्भावना बोकेको ठाउँ जुन बढी मालिका लगायत बाजुरा सुन्दर पश्चिमको कुरा गरौँ, सम्भावना छ, तर पनि त्यहाँनिर विविध कारणले गर्दाखेरि अहिले जुन पर्यटकहरूलाई भित्र्याउन सकिरहेको छैन। यदि पर्यटकहरू गए भनेदेखि फेरि पनि फर्किएर जाने बाटो हामीले राख्न नसक्ने हो कि भन्ने एउटा डर काहीँ न कतै रहेको छ भन्ने यहाँले जुन आशय व्यक्त गर्दै गर्दाखेरि चाहिँ अहिलेसम्म त्यहाँ जाने, अर्थात् भनौँ सुन्दर पश्चिम सुदूरपश्चिममा जाने, बढी मालिकामा जाने पर्यटकहरू चाहिँ विदेशीहरू धेरै हुनुहुन्छ कि यी नेपालभित्र रहनुभएकोहरू धेरै हुनुहुन्छ?
अहिले नेपालको पर्यटकहरू आन्तरिक पर्यटन मात्रै बढी देखिरहेको छ र विदेशी पर्यटकका लागि सुरक्षाका दृष्टिकोणले सबै हिसाबले त्यो खालको व्यवस्था नभएको हुनाले विदेशी पर्यटकहरू बिरलै जानुभएको छ र बिस्तारै अब त्यो खालको धार्मिक हिसाबले इन्डियनहरू, उहाँहरू तपाईँको अन्य देशहरूको पर्यटकहरू पनि आउने सम्भावना छ।
हजुर। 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 हजुर।
त्यसका लागि समग्र रूपमा त्यहाँ लगानी मैत्री वातावरण बनाउनका लागि स्थानीय तहको तर्फबाट त हामी त तयार छौँ। राज्यले नीतिगत तहमा चाहिँ हामीले गर्नुपर्ने लेभलको निर्णयले सम्भव छैन। प्रदेश र सङ्घले एक खालको मेगा प्रोजेक्टको रूपमा चाहिँ पर्यटकीय सम्भावनाका हिसाबले त्यो क्षेत्रलाई गन्तव्य स्थलको रूपमा घोषणा गर्ने मात्रै होइन, त्यहाँका पूर्वाधारहरूमा पनि एक खालको वातावरण बनाउन सक्यो भने मात्रै सम्भावना बढ्छ भन्ने लाग्छ। अब अहिले विभागमा पनि केही फुट ट्रेलहरू, पदमार्गहरू निर्माणका लागि टेन्डरहरू भइरहेका छन्, तर ती टेन्डरहरू चाहिँ धीमा गतिले भएका छन् र पदमार्ग मात्रै होइन, त्यहाँ बसाइको व्यवस्थापनका लागि चाहिँ अलिकति लेक साइडतिर चाहिँ अलिकति समस्या भएको हुनाले सिजनमा मात्रै जानुपर्ने कारणले गर्दाखेरि त्यति यात्रुहरूलाई अलिकति समस्या छ।
समस्या छ। सँगसँगै अबको 5 वर्षमा तपाईँले आफ्नो गाउँपालिकालाई अर्थात् बनौ बाजुरालाई कुन स्थानमा देख्न चाहनुहुन्छ, अर्थात् कुन स्थानमा पुर्याउनको लागि पहल गरिराख्नु भएको छ?
र हामीले शैक्षिक दृष्टिकोणले चाहिँ अब हामीले विद्यालय स्तरमा चाहिँ व्यवस्थित र अहिलेको प्रविधि सुहाउँदो शैक्षिक अभियानको रूपमा त्यसलाई कसरी स्थापित गर्न सकिन्छ। अहिले खास गरी समस्या भनेको नेपालमा अहिले देशमा शिक्षा मन्त्रालयले अथवा नेपाल सरकारले शिक्षा ऐन ल्याइरहेको अवस्था छैन। शैक्षिक क्षेत्रमा चाहिँ अलिकति केही स्थानीय स्तरमा हामीले गर्न सक्ने कुराहरू चाहिँ विद्यालय स्तरमा चाहिँ पठन पाठनलाई व्यवस्थित कसरी गर्न सकिन्छ, भौतिक पूर्वाधार सँगसँगै चाहिँ गुणस्तरीय शिक्षालाई कसरी प्रभावकारी रूपमा दिन सकिन्छ, एउटा त्यो। र स्थानीय उत्पादन रैथाने बाली लगायत कृषि उत्पादनलाई चाहिँ उत्पादन गरेर बजारीकरण गर्नसम्म चाहिँ वातावरण कसरी बनाउन सकिन्छ भनेर लागिरहेका छौँ। र हामीले पछिल्लो अवस्थामा कृषि उत्पादनलाई बढी रैथाने बालीहरूलाई बढी जोड दिइरहेका छौँ र हामीले निरन्तर रूपमा किसानहरूको उत्पादन बजारीकरण गर्ने, त्यसलाई उहाँहरूको आय आर्जनमा चाहिँ थप टेवा पुर्याउने गरिकन त्यो काम गरिरहेका छौँ। दोस्रो कुरा चाहिँ वडा स्तरमा चाहिँ हामीले पूर्वाधारका हिसाबले वडासम्म हामीले सहज यातायात सेवा सुविधा कसरी दिन सकिन्छ त्यसलाई व्यवस्थापन गरिरहेका छौँ। तेस्रो स्वास्थ्यको हिसाबले अहिले हेर्ने हो भने हामीले वडा तहमा चाहिँ हामीले गुणस्तरीय स्वास्थ्य सेवा दिनका लागि चाहिँ टेलिहेल्थ कार्यक्रम मार्फत पनि हामीले केही स्वास्थ्य संस्थाहरूबाट सुरु गरेका छौँ र अब हामी सबै स्वास्थ्य संस्थाहरूमा टेलिहेल्थ कार्यक्रम मार्फत हामी सेवा दिन लागिरहेका छौँ। अहिले खास गरी हामी बाजुरा जिल्लाका चारवटा नगरपालिका सामूहिक हिसाबले स्वास्थ्यमा आएका जटिल समस्याहरूलाई आर्थिक हिसाबले विपन्न छन्, उहाँहरूको सेवा उपचार गर्नका लागि धेरै लगानी चाहिन्छ। त्योभन्दा अगाडि रोग लाग्नुभन्दा अगाडि पनि र रोग लागिसकेपछि पनि कम्तीमा स्वास्थ्य चाहिँ सेवा दिनका लागि चाहिँ स्थानीय तहले सामूहिक हिसाबले काम गर्नुपर्छ भनेर हामीले त्यो खालको पनि सहकार्य गरिरहेका छौँ। र त्यो सँगसँगै अब जिल्ला अस्पताललाई पनि गुणस्तरीय बनाउनका लागि प्रदेश सरकारसँग पहल गरिरहेका छौँ। यसमा यिनै कुराहरूले गर्दाखेरि हामीले विकास निर्माणमा केही थप राम्रो हुने, अरू पालिका सुशासनका हिसाबले अन्य हिसाबले सदरमुकामको पालिका चाहिँ राम्रो होस् भन्ने हिसाबले हामी सोचेर अगाडि बढ्न।
अगाडि बढ्नुभएको छ।
हजुर।
अब त्यहाँ रहेका अहिलेको तत्कालै किसानहरूको समस्या, त्यहाँ रहेका जनताहरूको मेन समस्या चाहिँ के छ?
खास गरी अहिले दुईवटा कुरा चाहिँ समस्याको हिसाबले अब मान्छेलाई आर्थिक उपार्जनतिर कसरी लैजाने र उहाँहरूको यो अहिले मान्छेमा बेरोजगारी एकातिर छ, आर्थिक विपन्नता एकातिर छ, तर पनि सँगसँगै यो विदेशिने क्रमले गर्दाखेरि चाहिँ मान्छेहरूमा त्यो खालको निराशा, विदेश जाने तर गाउँमा चाहिँ रोजगारीका वातावरण नहुँदाखेरि चाहिँ एकातिर समस्या भएको कारणले गर्दाखेरि हामीले स्थानीय स्तरमा चाहिँ प्रदेश सरकारसँग आफू र स्थानीय तहले चाहिँ सामूहिक हिसाबले उत्पादन क्षेत्रमा चाहिँ हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले जोड दिइरहेका छौँ।
उहुँ, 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 उहुँ। उहुँ। हजुर।
कृषि उत्पादनको कुराहरूमा जोड दिन, त्यो उत्पादन हामीले गरेको उत्पादन चाहिँ कम्तीमा तपाईँको नीतिगत हिसाबले त्यहीँ हामीले कार्यान्वयन गर्ने गरिकन, जस्तै दिवा खाजा कार्यक्रममा चाहिँ हामीले किसानहरूको उत्पादनलाई विद्यालयसँग कसरी जोड्न सक्छौँ रैथाने बालीलाई भनेर त्यो सोचिरहेका छौँ र गरी पनि रहेका छौँ।
उहुँ।
त्यहाँ लोकल उत्पादन भएको चिजहरू दाललाई विद्यालयमा दिवा खाजासँग जोडेर आय आर्जनतिर अगाडि बढाइरहेका छौँ। यिनी कुराहरू चाहिँ
उहुँ। हजुर। अब हामीले बढीमालिकालाई चाहिँ राष्ट्रिय पर्यटन गन्तव्यको रूपमा बनाउनको लागि चाहिँ सम्भावना छ, सम्भव छ होइन त? बन्न सक्छ होइन त?
अब त्यो बाटोतिर हामी
उत्कृष्ट पर्यटन गन्तव्य बनाउन सकिन्छ।
लागिरहेका छौँ। अब अहिले प्रकृति संरक्षण कोषसँग साझेदारीमा एडिबी लगायतका विभिन्न प्रोजेक्टहरूले चाहिँ यो पर्यटकीय गन्तव्यको रूपमा बडिमालिका, रामारोशन, खप्तडलाई जोड्ने,
हजुर। उहुँ। उहुँ, उहुँ।
ट्रेल मालको रूपमा अगाडि बढाउने र पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउनका लागि सुदूरपश्चिम सरकारले पनि त्यही खालको योजना बनाइरहेको छ र हामीले पनि प्राथमिकताका साथ यसलाई धार्मिक पर्यटकीय सम्भावना भएको पर्यटकीय सुन्दर बढीमालिकालाई अलिकति अन्तर्राष्ट्रिय क्षेत्रसम्म सम्भावनाका हिसाबले अगाडि बढाउनका लागि लागिरहेका छौँ।
उहुँ। उहुँ। यो जुन अवरोधहरू, यो चुनौतीहरूको बिचमा पनि सम्भावना खोज्दै यहाँहरू अगाडि बढ्दै गर्दाखेरि चाहिँ सीमित स्रोतका बिचमा बढी मालिकालाई चाहिँ प्राथमिकतामा कसरी अगाडि, कसरी तय गर्दै अगाडि बढ्ने जुन सोच बनाउनु भएको छ यहाँले, कसरी यो सम्भावना देख्नुहुन्छ?
अब हामी एकैचोटि त्यो खालको वातावरण बनाउन सक्दैनौँ।
उहुँ।
त्यसलाई हामीले गुरु योजनाको माध्यमबाट पहिलो हामीले त्यो ठाउँसम्म पुग्नका लागि यातायातका हिसाबले केही ठाउँ हदसम्म हामीले पदमार्गको कुराहरू, सडकको पहुँचको कुराहरू र वासस्थानको कुराहरू र शौचालय र खानेपानीको यो व्यवस्थापनका लागि चाहिँ स्थानीय तहबाट गर्न सकिने र प्रदेशबाट गर्न सकिने कुराहरूमा साझा रूपमा हामी लागिरहेका छौँ।
उहुँ। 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 लागिरहेका छ।
त्यो मात्रै भयो भने कम्तीमा तपाईँको त्यहाँ आउने पर्यटकहरूका लागि चाहिँ सम्भावनाको ढोकाहरू खुल्छ।
उहुँ।
जाने मान्छेहरूले अलिकति कम्तीमा बसाइ राम्रो भयो, खानपिन राम्रो भयो र भोलि त्यहाँको सुन्दरतासँग आफूलाई जोड्यो भन्ने खालको कुराहरू। अर्कोतिर अब त्यहाँ यो टेलिकमका हिसाबले, टावरका हिसाबले मोबाइलहरू कम नेटवर्कमा हुन्छ, त्यसका लागि पनि नेपाल सरकारसँग त्यहाँ टेलिफोन टावरहरू र कम्तीमा त्यहाँ गइसकेपछि 4G तपाईँको मोबाइल चलाउन सक्यो भने पनि त्यहाँबाट घरको मान्छेहरूलाई पनि त्यहाँको सुन्दरतासँग जोड्न सकिन्छ।
उहुँ। जोड्न सकियो। हजुर, अब जस्तै हामी बाजुरा गइसके पछाडि छोटाउन नहुने अर्थात् घुम्न पर्ने 5वटा गन्तव्य भनिदिनुहोस् न छोटकरीमा।
अब यसमा बाजुराको खप्तड
उहुँ।
बाजुरा पनि जोडिन्छ।
उहुँ, उहुँ।
खप्तडको सँगसँगै छेडेदह ताल, बढीमालिकाको बडिमालिका, बुढीनन्दा, त्यो सँगसँगै यता नाटेश्वरी र विभिन्न शक्तिपीठहरू छन्।
उहुँ।
यी ठाउँ कालाजग्रा लगायतका ठाउँहरू चाहिँ गन्तव्यको रूपमा असाध्यै राम्रो सुन्दरतासँग जोडिएका ठाउँहरू छन्। पोरखिया गढीहरू छ, जस्तै जो हिउँ पर्दाखेरि चाहिँ एकदमै सुन्दर देखिने ठाउँहरू, यी ठाउँहरूमा चाहिँ जानुपर्ने अवस्था छ।
उहुँ। छ। सँगसँगै त्यहाँनिरको लागि हामी पर्यटकहरू जाँदै गर्दाखेरि उचित मौसम, उचित समय चाहिँ कुन हुन सक्छ?
बढीमालिकाको हकमा चाहिँ वैशाख जेठ र भदौ, साउन भदौ असोजसम्मको समय चाहिँ बढी उपयुक्त छ।
उहुँ। उहुँ। उपयुक्त छ।
अरू बेला चाहिँ हिउँ पर्ने भएको हुनाले माथि जान सक्ने अवस्था छैन बढीमालिकाको हकमा।
उहुँ। उहुँ।
अन्य ठाउँहरूमा चाहिँ अब बढीमालिका मात्रै होइन, बढीमालिका जाँदाखेरि रामारोशन, खप्तड र रारा
उहुँ।
त्यो छुटाउनु भएन।
लगायत यो फेरि हामीले एउटा नछुटाउनु पर्ने ठाउँहरू भनेको यो बडीमालिकाको कोरिडोरभित्र पर्ने ठाउँहरू, सेन्टरमा बडिमालिका छ, उता रारा छ, यता खप्तड, बैजनाथ अनि त्यसपछि यहाँ रामारोशन र डडेलधुरा लगायतका अन्य जिल्लाहरूको पनि गन्तव्यको रूपमा त्यसरी कोरिडोरको रूपमा देखिएको बडीमालिकामा चाहिँ घुम्न लायक ठाउँहरू छन्।
ठाउँहरू छ।
हजुर,
अब तपाईँलाई राजनीतिमा लागिसक्नु भएको छ, यति धेरै कामहरू गरिसक्नु भएको छ होइन, बडीमालिकालाई र बाजुरालाई सुन्दर पश्चिमलाई चाहिँ चिनाउनको लागि लागि परिराख्नु भएको छ। तपाईँलाई चाहिँ राजनीति तपाईँको लागि सत्ता हो कि जिम्मेवारी हो?
जिम्मेवारी हो।
जिम्मेवारी। जिम्मेवारीका साथमा तपाईँले काम गर्नुभएको छ। तपाईँलाई राजनीतिमा टिकाइराख्ने मूल विचार के हो, अर्थात् आधार के हो?
आफ्नो इमान्दारिता, वैचारिक स्पष्टता र निरन्तर लागिरहने लगनशीलता।
राजनीतिमा लागिसके पछाडि तपाईँलाई राजनीतिले के दियो अर्थात् के खोसियो, त्यस्तो केही छ?
राजनीतिमा लागिरहँदाखेरि चाहिँ सबै कुराहरू प्राप्त भयो भन्ने भन्दा पनि जिम्मेवारी थपियो भन्ने कुरामा महसुस गर्छु।
हजुर, राजनीतिले तपाईँको जीवनमा अब लागिसके पछाडि चाहिँ आजको नेपालीको राजनीतिमा सही दिशामा छ जस्तो लाग्छ या लाग्दैन, र किन लाग्दैन त्यो हुँदै गर्दाखेरि?
र यो बिचमा चाहिँ केही सङ्कटहरू छ, चुनौतीहरू छ राजनीतिमा।
हजुर
त्यो चुनौतीलाई सामना गर्ने नेतृत्व चाहिँ, राष्ट्रिय नेतृत्व चाहिँ स्थापित गर्नुपर्छ।
हजुर हजुर।
सबै राजनीतिक दलहरू साझा रूपमा नगइकन यो सम्भव हुँदैन र पार्टीभित्रका गुट उपगुट भन्दा माथि उठ्ने, राष्ट्रिय राजनीतिमा पनि दलगत स्वार्थभन्दा माथि उठ्ने र सिङ्गो नेपाललाई कसरी स्थापित गर्न सकिन्छ अन्तर्राष्ट्रिय स्तरमा, नेपालको स्वाभिमान, नेपालको विकास र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि साझा रूपमा नेतृत्वले जिम्मेवारी लिनुपर्छ राष्ट्रिय स्तरमा।
हजुर, अब नेपाल विकासमा किन पछि पर्यो, नेतृत्व, नीति कि नियत?
तिनटै कुराहरू एकअर्कासँग जोडिएको छ।
जोडिएको छ।
नेतृत्वमा जाने नेतृत्व, जो नेतृत्व छ त्यसले नियत सफा नराख्दाखेरि पनि विकासमा जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा नपुगेको स्थिति छ।
हजुर।
अर्को नीतिगत तहमा पनि खास गरी हामी नीतिगत तहमा सबैभन्दा नेपालका विभिन्न भूगोलहरू, तराई, पहाड र हिमाल, यो तिनवटा क्षेत्र र सम्पन्न क्षेत्रमा पालिका र सम्पन्न प्रदेश र विकाससँग फड्को मार्नुपर्ने जुन ठाउँमा विकास भएको छैन त्यो ठाउँमा चाहिँ विकास गर्नका लागि नीतिगत तहमा चाहिँ बजेट विनियोजितका हिसाबले, समानताका हिसाबले, समानताका हिसाबले अगाडि बढ्नुपर्छ, ताकि जो मन्त्री भयो, जो प्रधानमन्त्री भयो, उसैको निर्वाचन क्षेत्रमा आफू चुनाव जित्नका लागि बनाएका टुक्रे योजनाले अहिलेको विकास निर्माणमा समस्या।
समस्या हुन्छ। साधारण नागरिक भएर नेपालमा बाँच्दा सरकारबाट के अपेक्षा गर्नुपर्छ?
साधारण नागरिक भएर बस्नका लागि उसलाई सामान्यतया राज्य छ है, म राज्य छ र म सुरक्षित छु भन्ने पहिलो महसुस गराउनुपर्छ।
हजुर, बाजुरा अर्थात् तपाईँकै गाउँपालिका बडिमालिका नगरपालिकाको जुन कुराकानी गर्दै गर्दाखेरि तपाईँलाई सबैभन्दा मनपर्ने अर्थात् भनौँ त्यहाँको बडिमालिका नगरपालिकाको मेयरलाई मनपर्ने ठाउँ र खानेकुरामा चाहिँ के मनपर्छ? एउटा ठाउँ एउटा खानेकुरा भनिदिनुहोस्।
बडिमालिका भएको हुनाले बढीमालिकालाई नै मनपर्छ।
हजुर।
सुन्दर पाटन, त्रिवेणी पाटन, बढीमालिकाको विभिन्न फाँटहरूको ठाउँलाई मनपर्छ। अब आफ्नो जन्मेको ठाउँ त हुने नै भयो। दोस्रो भनेको अब रैथाने बालीहरूमा चाहिँ विशेष गरी लोकल रैथाने चिजहरू चाहिँ बढी मनपर्छ।
यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो बढीमालिकाको बारेमा, बाजुराको बारेमा, सुन्दर पश्चिमको बारेमा।
जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बडिमालिका नगरपालिकाको बारेमा कुराकानी गऱ्यौँ, अर्थात् भनौँ बाजुराको बारेमा कुराकानी गऱ्यौँ। त्यहाँका सम्भावनाहरू के के छन्, चुनौतीहरू के के छन्, के कसरी चाहिँ समाधान गरेर अगाडि बढ्दै आइरहेको छ लगायत विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।